मिथुन राशि, मिथुन राशिका व्यक्ति यात्रा कारक ग्रह रहेको छ। यात्रामा केही कष्टहरू पनि हुन सक्नेछ। महत्त्वपूर्ण डकुमेन्टहरू हराउने अथवा फुट्ने, चोरिने हुनाले पनि निकै ग्लानि हुन सक्नेछ। त्यस कारणले हजुर निकै संयमित भएर अगाडि बढ्नुहोला। परमात्माको चिन्तन मनन गर्दै दिनको थालनी गर्नुहोला। आज बिहानदेखि हजुरले कुलदेवताको आराधना, सेवा, वन्दना, अर्चना गर्न नबिर्सनुहोला। नजिक रहेको शिवालय मन्दिरको दर्शन गर्ने अथवा ओम नमः शिवाय र ओम शिवाय नमः यो मन्त्र जप पाठ आराधना गर्ने, भगवान शिवको आराधना र भजनहरू पनि सुन्नाले ऊर्जा शक्तिको वृद्धि हुनेछ। समशत्रुहरू पनि नाश भएर जानेछन्, उनलाई समशत्रुलाई सद्बुद्धि आउनेछ। आज लगानीका अवसरहरू भेटिनेछन्। 2 बजेपछिको समय लगानी गर्नलाई पनि योग्य समय रहेको छ। मित्रजनको सहयोग प्राप्त हुनेछ। प्रेम प्रेमका क्षेत्र पनि निकै राम्रो समय छ। प्रेमिकासित नयाँ स्थानको घुम्न जाने अथवा प्रेम प्रेमिकाहरू नयाँ प्लान र सोचले अगाडि बढ्ने यस्तो प्रकार योग रहेको छ। पारिवारिक भेटघाटमा समय व्यतीत हुनेछ सन्ध्याकालको समयमा। आज हजुरको विशेष गरेर विद्यार्थी वर्ग र राजनीतिक वर्गहरूले पनि केही सामान्य समस्याहरू झेल्नुपर्ने हुन्छ। निकै समय हुँदै परमात्माको चिन्तन मनन गर्दै 9 अङ्कको स्मरण गरेर दिनको थालनी गर्नुहोला।